अम्बो हेर्नुहोस् न घाम। योपालि चाहिँ नि हामीले पक्का गर्मीको सिजन उपभोग गर्न पायौँ। अलिक रिपेयरिङ पो गर्नुपर्ने छ हाम्रो नेचुरल स्टुडियोको चेयर त है। यस्तो बसेर बर्खाको टाइममा फोटो खिच्ने हो नि त यो। यता ब्याकड्रप हरियो हुन्छ क्या, सबै मजा आउँछ। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। आशा गर्छु जसले मलाई हेर्दै हुनुहुन्छ तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला है। म पनि यहाँ सन्चै छु। अनि thank you so much, एकदमै धेरै सपोर्ट तपाईँहरूको पाइरहेको छु। आज पनि मेरो स्टुडियोकै हुन्छ नि सेरोफेरो भ्लग लिएर आएको छु। अनि यो भिडियोलाई पनि तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिने आग्रह गर्छु है त। आज म यहाँ आएको कारण चाहिँ हाम्रो जुन चटाई चित्र भन्दो रहेछ नेपालमा चाहिँ होइन, हामी चाहिँ चटाई भन्छौँ कमनली यहाँ चाहिँ। अनि यो चाहिँ ओढाउनु पर्छ कि अब एक दुई दिनमा। सो म त्यो चेक गर्न आएको है। सो यस्तो भएर चाहिँ हाम्रो निकै सुकेको छ अहिले त हो। अनि म चाहिँ I'm bit worried कि ल्या यो मक्किँदैन भनेर, तर होइन रहेछ, मक्किँदैन रहेछ यो। मजाले अब हल्का पनि भएको छ क्या, बोक्नु सक्छ होला दुईजनाले, एउटा त लामो लामो छ नि त हाम्रो। सो आज भोलितिर चाहिँ यो हाम्रो चट्टाइ लाउने काम पनि हामी गर्ने भनेर आज बाँस काट्ने काम छ हो। बाँस काट्नुपर्छ त्यो चट्टाइको लागि। जो जसलाई भनिरहेको छ बाँस चाहिँ। सो हाम्रो यही चित्र हेर्न आएको है। यहाँ पनि छ, सुकाइराखेको छ त्यो भयो। अनि यहाँ छ हो। आहा, यो त के हो, बिग्रियो के हो? बिग्रिनु त बिग्रिँदैन, मकिनु त मकिँदैन अरे, फाँका चाहिँ भएछ है पुरा। ल ए यो चाहिँ चेक गर्न आएको म फेरि। टेक्दा पनि केही हुँदैन रहेछ नि त हो, मकिएको त छैन रहेछ हौ। मजाले सुक्यो पनि होला। अब चाहिँ आज नभए भ्याए आज नभए भोलि चाहिँ हामी यसलाई लगाउने छप्पर है। त्यो छप्पर लगाएपछि, त्यो पर्मानेन्ट गरेपछि झन् हामी हाम्रो स्टुडियोको काम कम्प्लिट भएको हामीलाई आभास हुन्छ। हामीले सिलिङको लागि चाहिँ सोचेको थियौँ नि पहिला इनिसियली चाहिँ यो कि एक दुईवटा त बुनेको पनि छैन, एउटा दुईवटा चारवटा त बुनेको पनि थियो, तर यो पनि सक्सेस भएन क्या हाम्रो। अब यसलाई कहीँ युटिलाइज गर्न सकिन्छ भने त्यो पनि गर्ने हो। कसले यहाँ राख्यो फेरि? आमा, गरौँ पो रहेछ त हौ। हेट। यहाँ हेर्नु न क्या दामी फुलिरहेछ नि हौ सुनखरी। एभ्री इयर पो फुल्छ त्यो त। क्या दामी फुलेको छ है। यहाँ हेर्नुहोस्, अब यो पनि फुल्नु आँटेछ। दामी भएको छ, दामी दामी दामी, पहेँलो क्या दामी फुलेको छ। सर्टकटै झरेँ म त। ओफ। एकछिनै त। यो अगाडि पनि हाल्यो, यता पनि।
सबै एकदम क्लियर।
क्लियर है।
ल, मजाले सफा गरिदियो भित्रको।
अँ, दामी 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 दामी, बवाल बवाल। ए ल, ए उयो पनि गरेको?
एकदम एकैचोटि।
सिधै गोबरले लिम्साएको पनि?
अन्त।
आहा, दामी भएछ त हौ।
अझै भएको छैन, चिल्लो।
चिल्लो, चिल्लो। फेरि चिल्लो चिलाएर फेरि गोबरले दिनु?
यो बडाले चाहिँ एक दिनपछि एकताल।
एक दिन हो। पोतोले त होला, होइन सुज दा? लौ त। आम्मामा, ल हेर्नुहोस् है, फ्लोर हेर्नुहोस् है, फ्लोर। ए, जुलुम भएछ। अब यो सुक्यो र यो सेट भयो भने त सानो मजा त कहाँ आउँछ त अन्त। दामी, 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 दामी भएछ।
भोलि पेटीमा हाल्नुहोस्। भोलि।
यसलाई चाहिँ भन्छ धुर्पिस है। धुर्पिस होइन? यसले चाहिँ ग्राउन्ड लेभलहरू राम्रो हुन्छ। तर अलिक ब्यालेन्स मिलेको जस्तो लागेन यो धुर्पिस।
त्यो सुक्नु लाग्यो नि। त्यो चाहिँ खालि लेभल गर्नु नि।
लेभल गर्नु होइन, त्यो एकुरेट ब्यालेन्समा छैन कि यो त। लागेन नि त एकुरेट ब्यालेन्स।
माछा जालिने हो।
अर्को त्यो उयसको हुन्छ नि यो धुर्पिस त, त्यो के के अरे झ्याँटोको त्यो ठिक हुन्छ नि।
झ्याँटो कहिले जान्थ्यो?
हेर्नु न अब कस्तो आयो हावा त, आँखामा पनि पस्यो।
अग्लो हुँदैछ नि यता, यता अलिक डाउन गर्नु।
बौ क्या डर छ यो हावा।
होइन, यी यता हो त, यता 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 यता।
ल यस्तो प्रकारले काम हुँदैछ अनि तपाईँहरूको साथको आवश्यकता छ मलाई। I hope कि तपाईँहरूले भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु हुनेछ है। अहिले भनेको त्यति भयो मलाई काफी हुन्छ। अनि धेरैले मलाई कमेन्ट गर्नुहुन्छ है, कतिलाई कतिको एक्सपेक्टेसन एकदमै हाई देखिरहेको छु मैले होइन म प्रति, अनि त्यसले चाहिँ मलाई नर्भस पनि गरिरहेको छ। स्पेसली यति बुट्स भन्ने च्यानल छ, उहाँले मलाई कमेन्ट गर्नुहुन्छ है। सो हुन त त्यो के हो भन्दाखेरि चाहिँ त्यसले मलाई गुड फिल त पक्कै गर्छ, तर पनि आफूलाई रियालिटी चेक पनि हो क्या, म त्यतिको पुगेको छु या पुगेको छुइनँ, या मेरोमा त्यति ट्यालेन्ट छ या छैन भन्ने खालको फिल आउँछ नि त। Anyways thank you so much. अलिकति भए पनि मोटिभेट चाहिँ पक्कै हुन्छु क्या तपाईँको कमेन्टले, तर इन अ सेम टाइम अलिकति नर्भस पनि हुन्छु क्या म, त्यस्तो हुन्छ कुरा चाहिँ।
लु लाग्छ भनेर
भनेपछि अब के गर्नु आज नलिप्नु, यो
लिप्दैन, बाँस काट्नु जानुपर्छ।
सुक्नु दिनु अलिक,
भोलि चाहिँ यो सबै लिम्साउन लाउनुपर्छ, रेजिनालाई पनि बोलाउनुपर्छ। यो भित्ता भित्ता वरिपरि डबल यो सब फुटेको अहिले पो घामले भेटेर यिनीहरूलाई।
फेरि एकपल्ट। होइन अब त पोतो खालि लाउनु पर्छ होला नि त, कि लिम्साउनै पर्छ? पोतो होला हौ अब त। अन्त गीतले भन्छ त सुरेश दा, खडेरी त चैतमा भन्थे भनेर। ए अहिले वैशाखको त है, त्यो गीत त दामी नै छ त हौ। खडेरी त चैतमा भन्थे साउन पनि उही आयो भन्ने राहुल वैद्यले गीत गाएको नेपाली गीत। खडेरी त चैतमा भन्थे साउन पनि उही आयो, जति खुसी थिए मेरा डढेलोले खायो। यो गीतहरू प्र्याक्टिस गरेको नि पहिला गीत गाउनको लागि स्टेजमा।
त यहीँ रहेछ काम। आयो सुरेश,
आफ्नो छाया आफैसँग भाग्न
सुकेको काम त यसमै रहेछ। यो सिलिङमा काठ हाल्नुलाई वरिपरि इँटमा त केमा पो हाल्नु?
नमिल्ने।
काठ होइन, त्यो भएको उयो छैन, पर्पल छैन, पर्पल काठले
दामी थियो गीत, बिर्सेछु तर अहिले मैले। यस्तै यस्तै थियो। ए यो मसिन ठिक रहेछ नि त, झिलझिरे।
यो पनि मिलाइहाल माटो,
माटो अलिक कम्ती भयो क्या, यहाँ त खप खप जाँदैछ त।
यो गिलो भएर ज्यादै अलिक सुकेपछि हिर्काउनुपर्छ यस्तो, यस्तोलाई चाहिँ छोडिदिनुपर्छ।
दामी देखेको छु नि यो, अनि दामी देखेको छु नि।
हजुर होइन दामी त दामी देख्दैछ नि सुज त, दामी नदेख्ने त कुरै छैन नि, दामी देखिरहेछ दामी। म त स्पेसली यो अगाडिको के अरे यो भित्रको यो मुनिको उयो देखेर म त एकदम लोभिएँ। कस्तो दामी भएछ है। ऊ झिँगार आइरहेछ आपा,
झिँगा आउँछ त, सुकेको छैन नि त, गोबर है गोबर हो, गोबरमा झिँगा आउँछ नि। यो अब यो जब यो सुक्छ, सुकेपछि मात्रै झिँगा हटिन्छ।
त्यहाँदेखि चाहिँ फेरि अर्को लिप्नु। कतिपल्ट जस्तो लिप्नुपर्छ यो चाहिँ? 3-4 पल्ट।
अब एकपल्ट लिपेर आयो।
काफी छ एकदमै चाहियो।
यो त यो लास्ट एकताल लिनु पर्यो।
हेर पनि यहाँ के हुँदैछ भने यो नसकुन्जेल दब बिन्दैछ नि त।
त्यो चिम्टे माटो भएर के पाक पाक फुल्यो, चिम्टे माटो भयो पाक पाक फुल्यो, कति टाइम भयो।
हजुर बलुवा माटो भएर है। तातो हावा आउँदैछ
तातो
हो र। गीत याद आयो एउटा। तातो हावा बहिदिन्छ मुटु पोल्ने गरी, निराशाको दियो बल्छ दिलै जल्ने गरी।
अहिले पुरै आएको छ नि अहिले।
तारारा तातो हावा बहिदिन्छ मुटु पोल्ने गरी, निराशाको दियो बल्छ दिलै जल्ने गरी, वर्षौँ भयो चलेकै छ मनभित्र यो आधी, मनभित्र यो आधी, बाध्यतामा बाँच्नु पर्यो, चाहनालाई बाँधी बाँधी, चाहनालाई बाँधी, चाहनालाई बाँधी।
अब जुन अस्ति पानी
गीतले एक एकवटा गीतले एक एकवटा कुराहरू बयान गरेको हुन्छ क्या।
अब त उयो पनि छ। ए अब मास ढाल्नु, मास ढाल्नु छ।
उडेको हेर, फुस फुस फुस। अब यो बेसीमा बेसी यही एक हप्ता होला सोच्दा घाम लाग्ने आपा, त्यहाँदेखि त उयो होला पानी पर्छ।
डल्लै छ खराटी। जुन दिन चाहिँ कुनै
राइट कहाँ हो अब मिड मेदेखि त उयो हुन्छ सोच्दा, 15 देखि त घाम लाग्छ।
जुन दिन चाहिँ म भन्न सक्दिनँ, कम्ती कम्ती अब कम्ती जुन जुलाई चाहिँ
हामी चाहिँ साह्रै उयो बस्नु हुँदैन नि त सोच्दा। अब हाम्रो काम त सकेपछि, हाम्रो सुक्ने कामहरू सकेपछि हामी त छप्पर लगाइहाल्नु पऱ्यो नि त होइन। म त आज भोलिमा लाउने पो, लाउनै पर्छ हामीले।
सबै अब यो हप्ता भयो लगाइसक्नु
अब त्यो
भयो छोडिदिए पानी।
ल यति छोडेँ जाउँ मास काट्नु।
मास काट।
बाँस काट्नु जाउँ।
अहिले
हजुर
यहाँ त नजिक छिटो हुन्छ नि।
अँ नजिकमा पऱ्यो छिटो हुन्छ। ओके सो फर्स्ट हाम्रो स्टुडियोको लोकेसन चाहिँ कहाँ थियो थाहा छ तपाईँहरूलाई? फर्स्ट लोकेसन चाहिँ हाम्रो यो थियो। अब यो लड्यो लड्यो। यहाँ चाहिँ हामीले सोचेको थियौँ पहिला चाहिँ होइन, किनकि त्यहाँ माथि हाम्रो सदन दाले सब्जीहरू रोप्नु भएको थियो नि त। अनि यो जग्गामा आएको थिएँ मैले बिहानलाई, अनि बिहानले यो जग्गा पनि दिनुभएको थियो। फेरि पछि चाहिँ यो जग्गा अलिक बर्खामा चिसो हुने खालके सम्भावना देखेपछि चाहिँ छेवाङजीले आइडिया दिनुभयो, त्यो जग्गामा गऱ्यो भने ठिक होला हौ भनेर। ठ्याक्क अगाडि पनि अगाडि फर्केको पनि हुने, यो चाहिँ फेरि उल्टा हुन्थ्यो क्या, यता फर्केको हुन्थ्यो नि त। सो त्यसले गर्दामा चाहिँ ठ्याक्कै त्यो जग्गामा बनाएको हामीले, बिहानलाई फेरि त्यो जग्गामा आएर हो अप्रुभ गरेर बनाएको है त। सो सदन दाले पनि भन्नुभयो ए ठिकै छ यो जग्गामा फेरि कन्टिन्यू हामी यतापट्टि। यो चाहिँ पहिला त्यसलाई उयो थियो क्या, बाँझो थियो नि त, त्यो ठिकै छ त्यो खेतीपाती यता गर्छु भनेर दा यता सर्नुभयो, हामी माथि पुग्यौँ क्या। ल अहिले हाम्रो सदन दाकै बारीको बाँस काट्नको लागि हामी जाँदैछौँ। आइया ओ चिप्लेको जुत्ता आइ साला दामी ढलिरहेको रहेछ त रुख त, ढलेको कि ढालेको। आपा छ त्यहाँ चाहिँ छनु चाहिँ छ, छिप्पा छिप्पै छ। सुरेश दासँग काम गर्नुको एउटा सबभन्दा दामी कुरो चाहिँ के छ थाहा छ? Is very confident about his उयो क्या वर्ड क्या, भइहाल्छ गरिदिइहाल्छु दामी छ भन्ने छ नि त, मजा आउँछ, पोजिटिभ भाइब छ त्यो पनि। काम गराए पनि त अन्त मरेको त अन्त मूर्खे प्लस त्यो छ क्या, छिट्टो छ क्या। कतिचोटि मान्छे समझदार मान्छेभन्दा मूर्ख मान्छेले संसारमा राज गर्छ भन्ने त्यस्तै हो। सुरेश दा पनि
मन धर्म गरौँ ल है, मन धर्म फेरि खाइने
के गर्नु अरे, किन के दामी लोकेसन रहेछ। अँ यो यता आएको बाँसहरू त पुरा छिपेको रहेछ नि है।
यो भयो उयो झ्याङ राम्रो
अँ ठिक ठिकैको सानो सानो साइजको है, अँ सानो सानो साइजको तर छिप्पा छिप्पा।
यो दामी छ।
हजुर
कटरा बनाउनु काटेको यो कटरा बनाउँदै ए कटरा होइन कहाँ राम्रो काटेको
के दामी हौ भाइ बाँस काटी। ल है त
कटरा भन्नु होइन
अब यहाँबाट बाँस काटेर लगेर चाहिँ अब छप्परको काम हुन्छ।
कटरा भन्दा त्यो झ्याङ यो र
मजा आउँदैछ तर यो काम गर्नु।
यो यो छाला यो छाला
यहाँबाट त तान्नु पनि सजिलो, यहाँबाट त्यहाँ लगेपछि त्यहाँबाट त माथि पुगिहाल्यो स्टुडियो। परबाट अलिक टाढा पर्थ्यो। के भयो? के रहेछ? मच्छड पाटे?
पाटे अन्त चिल्यो भने त
आमामामामा होइन हौ, यहाँ त खतरा लाग्यो त म त। साँपहरू छैन हौ काँठे?
हुन्छ अब यस्तोमा यस्तोमा कहाँ हुन्छ
हँ अलिक जोगेर त्यहाँ पत्करतिर हुन्छ नि फेरि।
यो टाइममा चाहिँ मलाई त्यही मन पर्दैन काम गर्नु, बर्खाको टाइममा चाहिँ साप जुक्का डर लाग्ने कुरा खालि भेट्छ।
विन्टरमा काम यही अब यत्रो काम लाग्छ, यत्रो दाउरा चिरचार सुकाउनु पर्ने। अब जेठ असार साउन भदौमा त अब 5 महिना पानी पर्छ, कहाँ सुकाउनु त र? कहाँबाट ल्याउनु त्यति बेला चाहिँ?
ह्यान्डमेड टी। सानो भिर छैन रहेछ त यहाँ त। अलिक जोगेर आपा सुज त, अलिक जोगेर है ल। संसारको सबभन्दा साह्रो कामहरूमध्ये एउटा काम चाहिँ हो बाँस काट्ने काम। यो काम चाहिँ हो परै पिर लाग्छ मलाई। के चाहिँ हुन आँट्यो आम्बो, यस्तो डरलाग्दो हावा चाहिँ किन चल्दैछ? सुरेश दाले भनेको चाहिँ साँच्चै खरेडी लाग्छ क्या हो। वैशाख है अहिले, वैशाख जेठ, जेठदेखि त पानी पर्छ नि त। जेठ असार साउन भदौ, जेठ असार साउन भदौ 4 महिना पानी पर्छ नि। ए बास आयो, बास आयो, बास आयो। धुलो। के नाप गरेर लानु? हँ?
लामो भयो कि यो? कति यहाँ?
ए आएको म है, यहाँसम्म तानौँ न पहिला कि, त्यहाँबाट उयो गरौँ न, ल नापेर लैजाउँ। होइन किन फेरि फेद फ्याँकिदिउँ ल यसको।
हँ?
आरीले काटेको छ है।
Same to same. घुमाउ, घुमाउ।
हँ?
घुमाउ, घुमाउ।
यति बेला अस्तिको ठाउँमा गयो भने त कस्तो लाग्छ होला जुका बाँस काटेकोमा?
आमामा, त्यो त सक्दैन अब। ल, यतिमा आधी पनि काट्ने यतिको त। अब के छ अब?
अर्को नापिहालौँ ल है।
यही सेम, यही सेम।
काका, हामी तान्दै गरौँ ल।
यो त गुरुजी।
यो मात्र हल्का चाहिँ एक्लै बोक्नु सक्ने, अर्को सक्दैन होला। यो दुइटा चाहिँ हल्का हल्का थियो कि मजाले छिप्पेको। यो पाल पनि निकाल्न पाएको भए चाहिँ दामी हुन्थेछ नि। यतिले पनि कम्ती फरक पऱ्यो, यो एरिया सुकेकै छैन अब हो। क्या दामी भएको छैन प्लेन। एक अब गोबरले लिप्नुपर्छ फेरि। ल, बाँस बोकेर हुँदैछ भर्खर, दुइटा चाहिँ ताने हो, अझै बोक्नुपर्छ। सो यस्तो प्रकारले काम हुँदैछ। Thank you so much तपाईँहरू सबैजना आरजे सागा फ्यामिलीहरूलाई, तपाईँहरूले दिनुभएको आँट हौसलाले गर्दामा आज यो सबै कुरा सम्भव भइरहेछ होइन। अनि यो स्टुडियो मेरो होइन, यो स्टुडियो हाम्रो हो है। यो स्टुडियोमा मैले मात्र काम गर्ने होइन, यो स्टुडियोबाट मैले मात्र सिक्ने होइन, यो स्टुडियोबाट हामी सबै जुनकिरीवासीले सिक्नेछौँ, हामी सबै हुन्छ नि, जुनकिरीवासीले यसको फाइदा उठाउनेछौँ। त्यसको लागि तपाईँहरूलाई thank you. I hope यो भिडियोलाई तपाईँहरूले एकदमै धेरै सेयर गरिदिनु हुनेछ, लाइक कमेन्ट गरिदिनु हुनेछ है, अनि मलाई एकदमै बेसी सपोर्ट गरिदिनु हुनेछ है त। सो thank you. अहिलेलाई म भिडियोलाई एन्ड गर्छु। खासै त्यस्तो भिडियो अहिले मैले एन्टरटेनमेन्ट हुन्छ नि, एन्टरटेनिङ दिन सकिरहेको छुइनँ, तर एउटा तपाईँहरूलाई एउटा सम्भावना चाहिँ यहाँ मैले दिइरहेको छु है त, कि पोसिबल रहेछ। हामी एक्लै होइन, हामी कम्युनिटीमा, हामी टिममा आयो भने चाहिँ धेरै कुरा पोसिबल रहेछ भन्ने कुरा चाहिँ म यो भिडियो मार्फत होइन, यो स्टुडियो बनाएको भिडियो मार्फत चाहिँ तपाईँहरूलाई दिन चाहेको है त। So thank you so much. आभार छु म सम्पूर्ण जुनकिरीप्रति पनि है, कि जस्तो प्रकारले मलाई कोअपरेट गर्नुहुन्छ मेरो गाउँले, सायद त्यो शब्दमा बयान गर्न सकिन्न क्या, त्यति छ। सो हुँदैछ यसरी है त। ल अहिलेलाई बिदा लिन्छु, बाई बाई। सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।